भक्त महानुभावहरू सबैलाई नमस्कार छ। नरके चतुर्दशी अर्थात् नरक कसरी फाल्ने भन्ने विषयको जानकारी यहाँहरूलाई मैले आज गराउँदैछु। नरके चतुर्दशी, यसको सामग्रीहरू के के हो, विधि विधान कस्तो छ र कति बेला गर्ने, कहिले परेको छ, तिथि मिति सहितको जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भइसकेको छु। साथसाथमा यही दिनलाई नै कुकुर तिहार पनि भनिएको छ र यसको विषय पनि यहाँहरूका बीचमा प्रश्न पार्नेछु। सबैभन्दा पहिला 2081 सालको कार्तिक महिनाको कृष्ण पक्षको चतुर्दशी तिथि 15 गते बिहिबार, तदनुसार अक्टोबर 31 तारिकको दिनमा परेको छ। अक्टोबर लास्ट तारिक 31 तारिक। महानुभावहरू, यसै दिनलाई हामीले नरके चतुर्दशी अथवा चतुर्दशी, यमपञ्चकको दोस्रो दिवस अर्थात् कुकुर तिहार अथवा यही रात्रिमा अहिलेको पटक लक्ष्मी पूजा पनि परेको छ। यो मानेमा यो रात्रि सुखरात्रि पनि हो। अब महानुभावहरू, यो भयो तिथिमितिको जानकारी। यहाँहरूलाई मैले जानकारी गराउँ, चतुर्दशी 15 गते 22 घडी 27 पलाले युक्त भएको 15 बजेर 14 मिनट अर्थात् 3 बजेर 14 मिनटसम्म चतुर्दशी छ। त्यस पछाडि तदोपरान्त औँसी तिथि लागेको छ। रात्रिको विषय परेको औँसी भएको हुनाले यसै दिनलाई सुखरात्रि अथवा लक्ष्मी पूजाका दिनमा मान्नुपर्ने अहिलेको पञ्चाङ्गको निर्णय छ। अब महानुभावहरू, कुरा गरौँ नरके चतुर्दशी। नरक के हो त? श्रीमद् भागवतका आधारमा करोडौँ नरक छन्। शिवपुराणमा नरक बताइएको छ, देवी भागवतमा नरक जान नपर्ने विधान बताइएको छ र सबै शास्त्रहरूमा गरुड महापुराण त नरकको विशेष वर्णन छ। अब विशेष 28 प्रकारका नरकहरूको वर्णन छ। वैतरणी, पुयोद, लालाभक्ष, ईशुभक्ष, हैन, क्षीरोदक, शुद्धोदक, यस्ता प्रकारका नरकहरूको वर्णन छ। तत्तत् त्यहाँ यमका दण्डहरू हुन्छन्। पाप गर्ने जीवात्मालाई त्यो लोकमा औँठो प्रमाणको जीवको आत्मालाई लिएर जान्छन्। त्यहाँ जस्तो जस्तो कर्म गरेको छ त्यही त्यही प्रकारको फल त्यसलाई दिन्छन्। एक किसिमले भन्ने हो भने नरक सुधार केन्द्र पनि हो। उसले जबसम्म ती कर्महरूलाई सुधार्दैन, जबसम्म त्यसले गरेका कर्महरू यहाँ पृथ्वीमा गरेका कर्महरूको प्रायश्चित गर्दैन, क्षमा माग्दैन, त्यसलाई लिएर गएर यातना दिन्छन् यमका दूतहरूले दण्ड दिएर, त्यही त्यही प्रकारको दण्ड दिएर र फेरि त्यसलाई चाहिँ सुध्रिने मौका दिएर पृथ्वीमा पठाइदिन्छन्। अनि ऊ सुध्रिएर गयो, अब दोहोऱ्याएन भने ठिक भयो, नभए त्यसलाई फेरि नरकमा लान्छन्। पुनर्दरिद्री पुनरेव पापी भनेर बताएको छ गरुड पुराणमा। त त्यसो भएका हुनाले नरक भनेको के हो भन्नुहुन्छ भने एउटा सुधार केन्द्र हो आधुनिक भाषामा। बिग्रेका बच्चाहरू, युवाहरू, युवतीहरूलाई लिएर गएर अनि सुधार्ने ठाउँ। अब यो नरके चतुर्दशी, अब नरकको विषयमा मैले नरका नाम देश विशेषा अथवा भनेर भागवतमा सोधेको छ। नरक कहाँ के नाम ठाउँ विशेष के हो? पृथ्वीको दक्षिण दिशातिर पर्ने यो नरक 28 प्रकारको छ। वैतरणी पनि नरक हो, पुयोद पनि नरक हो, लालाभक्ष पनि नरक हो, काक सुकर मुख, काक मुख, यस्ता नरकका नामहरू छन् हैन। यस्ता प्रकारका नरकहरूमा यमका दूतहरूले लिएर जान्छन् र पाप गरेकालाई दण्ड दिन्छन्, पुण्य गरेकालाई स्वर्ग पठाउँछन्, या मोक्ष हुनुपर्ने रहेछ भने मोक्ष गराउँछन्। अब यो नरके चतुर्दशीलाई किन भनियो? अब यो दिनका दिनमा भनौँ न, यही 15 गते कार्तिकका दिनमा बिहान उठेको परम भक्तले तिलको तेल गण्डकी अथवा बहेको अथवा कुनै धारा कुवा तलाउमा गएर शरीरमा पुरै तिलको तेल लगाउने। तिल भगवान नारायणको प्रतीक हो, भगवानलाई असाध्यै मनपर्छ। तिलमा ऊर्जा शक्ति हुन्छ, तेल हुन्छ। त्यो तिलको तेल शरीरमा पुरै लगाउने शिरदेखि पाउसम्म र मजासितले स्नान गर्ने र यसैलाई नरके चतुर्दशीको महास्नान भनेर भनेका छन्। र फेरि बाहिर आएर तिलकै चाहिँ त्यसका झिङ्गटाहरू भयो, त्यसको हाँगा बिगाहरू भयो, तिलका सुकेका तिनीहरूलाई पोलेर मजासितले आगो ताप्ने।
किनभने भर्खर भर्खर कार्तिक मङ्सिर त अब चिसोको सिजन लागिसकेको छ र त्यो तिलको तेलले नुहाइसकेको शरीरलाई तिलकै आग हाँगा बिँगाहरूले शरीर तताउने यो काम यो नरके चतुर्दशीको नरक फाल्ने काम हो। अब महानुभावहरू यसरी स्नान गरिसकेर नरके नुहाइसकेपछि जलाशयमा डुबेर नरके नुहाउने काम सम्पन्न गरिसकेपछि झिङ्गटाहरू तेलका झिङ्गटाहरू बालेर आगो ताप्ने र आजकै बिहान अरुणोदय कालमा नदी वा तलाउमा गई स्नान तर्पण गरेर यमदीप दक्षिण फर्काई बाली बगाउनाले मृत्युपछि नरकको मुख देख्नै नपर्ने भन्ने विश्वास गरिएको छ। बिहान उठ्ने, अरुणोदयमा नुहाइसकेपछि दक्षिण दिशातिर बत्ती बाल्ने, कुनै एउटा टपरीमा त्यहाँ धूप दीप नैवेद्य सामग्रीहरू राख्ने, फुल अक्षता चन्दनले त्यसको पूजन गर्ने र नदीमा दक्षिण दिशातिर प्रवाह गरिदिने। त यसरी बगाउनाले नरके बगाउने, यसलाई नरके बगाउने भनिएको छ। स्नान गर्दा हरेक पलक नरक नजानका लागि गङ्गा, यमुना, सरस्वती, कालीगण्डकी, मुक्तिनाथ सारा तीर्थहरू सम्झेर स्तोत्रहरू गर्दै जय जयकार गर्ने र भगवान नारायणको विशेष स्नान गर्ने, यसलाई नै नरके चतुर्दशी स्नान बताइएको छ। अब महानुभावहरू यही दिन कुकुर तिहार परेको छ। यो कुकुर तिहार 15 गते बिहिबारका दिनमा अक्टोबर 31 तारिकका दिनमै परेको छ। महानुभावहरू यो कुकुर तिहार विशेष गरेर 3:14 सम्म छ। अब हिजो हामीले काग तिहार गऱ्यौँ, कागको पूजन गऱ्यौँ, पहिलो यमपञ्चकको पहिलो दिन। दोस्रो दिन कुकुरको पूजा। घर घरमा अहिले त अब कुकुरहरू मजाले सबैले पालिएको छ, कुकुर खोज्न कहीँ जानै पर्दैन, बजारहरूमा त त्यसको छ्यापछ्याप्ती नै छ। कुकुरलाई धर्मशास्त्रमा, सामवेदमा, धेरै वेदहरूमा वर्णन गरेको पाइन्छ है। कुकुर असाध्यै त्यस किसिमको एउटा नुनको सोझो गर्ने, जसले पालन पोषण गरेको छ उसको बहुत रक्षा गर्ने एउटा घ्राणेन्द्रिय सबल भएको प्राणीका रूपमा यसलाई लिन सकिन्छ। कुकुरले बेला बेलामा भूकम्प आदि गरेका ज्वालामुखी सर्पहरू आउने भए, ज्वालामुखी आउने भयो, भूकम्प आउने भयो भने उसले पहिल्यै थाहा पाएको हुन्छ, अरू कसैले थाहा पाउँदैन, ऊ बहुत रुन्छ। कसैका घरमा मृत्यु सूचक सूचना गर्नु छ भने ऊ एकदम बच्चा रोए जस्तो गरेर तेर्सिएर उत्तानो परेर रुन थाल्यो भने त्यहाँ कहीँ मान्छे मर्छन् कि भनेर सूचना पनि यसले गरेको हुन्छ। ओहो, आ त धेरै नराम्ररी कुकुर रोयो, यो गाउँमा कोही मर्छ कि के हो भनेर पहिला पहिला पाका बाबा आमाहरूले भन्ने विधानहरू पनि थियो र मर्थे पनि। त यसरी कुकुरले एउटा यमको दूतको रूपमा पनि काम गर्ने भएको हुनाले कुकुरको हामीले यो दिन पूजा र सम्मान गर्नुपर्छ। अब आउँ कुकुरको पूजा कसरी गर्ने त? सबैभन्दा पहिला अहिले त घर घरमा पालेका कुकुरहरूलाई प्राय नुहाउने चलन छ, सेम्पू साबुन, कुकुरकै साबुन सेम्पूहरू आए, रेबिज विरुद्धको सुई लगाएर यसलाई राखिएको हुन्छ, खानपिनको त्यही व्यवस्था, यसको घर छुट्टै हुन्छ। अब यदि तपाईँले घरमा यसलाई पाल्ने गर्नुभएको छ भने यसको घर आज सफा गरिदिनुपर्छ। सफाइ भए पनि तपाईँले सफा गर्ने, यसलाई नुहाइदिने, कुकुरलाई राम्रोसँग नुहाइदिने, त्यसपछि यसलाई मनपर्ने के के खानेकुराहरू हुन् तिनीहरू तयारी गर्ने। पूजा गर्ने समय भएपछि तपाईँले 10:30 भनौँ न 10:30 10 बजीतिर तपाईँले यसलाई राम्रोसँग टिका लगाइदिने, टिका अक्षता चन्दनहरू तयारी गर्ने, खानपिनहरूको सामग्री तयारी गर्ने, धूपदीप नैवेद्यका सामग्री तयारी गर्ने र माला तयारी गरेर अब तिहारे सयपत्रीका मालाहरू तयारी गरेर अब यो कुकुरलाई तपाईँले सबैभन्दा पहिला खुट्टामा अलिकति जल चढाइदिने, त्यसपछि फेरि त्यहाँ अनि शरीरमा हातहरू सम्झेर हातमा अर्घ हस्तयो अर्घ चढाइदिने, अब अलिकति त्यहाँ त्यस किसिमको तरिकाले टिका चन्दन लगाइदिने, गलामा माला लगाइदिने, उसलाई खाना मिठो मन परेको चिजहरू खाना दिने अनि धूप दीप नैवेद्य गर्ने। पुच्छरदेखि टाउको भनौँ न शिर भयो, आँखा भयो, मुख भयो, खुट्टाहरू भयो, शरीर भयो, सबैमा चन्दन अक्षताले पूजन गरेर फुल चढाएर यसलाई नमस्कार गर्ने। र यसरी पूजा गर्दा दौ स्वानौ श्याम सबलौ वैवस्वतकुलद भवौ ताभ्यमन्नं प्रदास्यामि रक्षतां पथि सर्वदा। हे दुईटा कुकुर पहिला सबैभन्दा पहिला वैवस्वत कुलका सुरुमा प्रारम्भ जन्मेका हो, श्याम कालो र धवलो, श्याम धवलो, यस्ता दुई प्रकारका कुकुरहरू तिमीहरू सुरुमा आएका हौ, तिनीहरूकै वंश अहिले छौ। ताभ्यमन्नं प्रदास्यामि रक्षतां पथि सर्वदा, तिमीहरूलाई त्यस कारणले गर्दा वैवस्वत कुलमा जन्मेका हे कुकुरहरू हो, तिमीहरूलाई अहिले मैले अन्न दिँदैछु, मेरो बाटो र पन्थहरूको बडा संरक्षण गर्नु भन्ने मन्त्र पढेर त्यसलाई भोजन गराउनु भनेर यहाँनिर बताइएको पनि छ। त महानुभावहरू, यसरी अनि उसलाई खुसी बनाएर भोजन आदि सम्पन्न कार्य गरिसकेपछि कुकुरको पूजा भयो, माला लगाइदिने, भुसिया कुकुरहरू भए पनि तिनलाई संरक्षण गर्ने। अब कुकुरको वैदिक र वैदिक तथा पौराणिक इतिहास के छ? वेदमा विशेष गरेर कुकुरलाई ऋग्वेदमा स्पष्ट रूपमा समराको बारेमा उल्लेख गरिएको छ। अर्थात् कुकुरहरूकी आमाले स्वर्गका राजा इन्द्रलाई उनको हराएको वस्तु भेटाउन सहयोग गरेको उल्लेख छ। वैदिक सनातन हिन्दू परम्परा अनुसार कुकुरलाई अभिभावक, सुरक्षाकर्मी, यमराजका दूतको रूपमा मानिन्छ र मृत्यु पर्यन्त पनि मोक्षको द्वारमा कुकुरले नै पहरा दिएको कथन रहिआएको छ। महाभारतमा पनि सत्यवादी युधिष्ठिर महाराजजीले आफ्ना भक्त कुकुर बिना स्वर्गमा जान नमानेपछि कुकुरलाई साथमा लिएर धर्मको अवधारणा गरेर उदाहरण र सत्मार्गको प्रतिनिधिको रूपमा उहाँलाई लिएर जानुभएको छ। तन्त्र साधकहरू निडर भगवान भैरवको बाण पनि कुकुर नै हो भनेर बताइएको छ। फेरि चाणक्य नीतिमा कुकुरलाई पातलो निन्द्रा भएको, वफादार र चनाको धेरै खाएर पनि थोरै खाएर पनि सन्तुष्ट हुने प्राणीका रूपमा उल्लेख गरिएको छ। त यसरी वैदिक र त्यस किसिमको पौराणिक इतिहासमा, दुवै इतिहासमा कुकुरको महत्त्व छ। यमका दूतका रूपमा यसले सबै सूचनाहरू प्रवाह गरेर हाम्रो त्यस किसिमको स्वर्ग र नरकको बाटो यसले तय गरेको हुन्छ। त कुकुर यसरी पूजन गर्नुपर्ने विधान छ। र फेरि तन्त्र विज्ञानमा अर्थात् ज्योतिषीय परम्परामा, ज्योतिषमा जसको केतु ग्रह बिग्रिएको छ, कुकुरको पूजा गर्नाले खुट्टा आदिहरूको समस्या, रोगको समस्या, ढाडको समस्या, यी सबै समस्याहरू यसले चाहिँ दूर गरिदिन्छ। कुकुरको खुब सम्मान, कुकुरलाई मिठाई बिस्कुट अथवा उसले भात दाल रोटी के खान्छ त्यो चिजहरू दिनाले, कुकुरको पूजा गर्नाले केतु ग्रहको शान्त बहुत खुसी भएर जान्छन् भनेर पनि यतातिरबाट बताइन्छ। तमा यसगरी कुकुरको सर्वत्र पूजन गर्ने विधान बताइएको छ। त महानुभावहरू, कुकुरको यसरी पूजन गर्ने दिन हामीले 15 गते कार्तिकलाई सदुपयोग गरेर, अक्टोबर 15लाई सदुपयोग गरेर कुकुरको भव्य पूजन गर्नु, सम्मान गर्नु। अरू बेला पनि कुकुरलाई लात्तीले हान्नु, कुच्नु, थुक्नु, अनि डन्डाले हिर्काउनु, भुसिया भन्नु, अनेक गर्नु दोष बताएको छ। प्राणीलाई कहिल्यै पनि त्यस किसिमको तरिकाले पीडा दिनु हाम्रो वैदिक शास्त्रमा वर्णन गरिएको छैन, वैदिक विधान छैन, संस्कार संस्कृति होइन। प्राणीको रक्षा गर्नु नै हामी सबैको त्यस किसिमको परम कर्तव्य पनि हो। र कुकुरलाई तपाईँको घोडा दुख्ने समस्या सुरुवात भएको छ भने पक्कै तपाईँले कुकुरलाई कुचेको हुनुपर्छ। तपाईँले घरमा राख्दा कुकुरलाई लात्तीले हिर्काउने, लात्तीले कुच्ने गर्नुभएको छ भने तपाईँको घुँडामा समस्या हुन्छ। कहिल्यै यो नगर्नु होला। त्यसो भएको हुनाले यो कुकुरको सम्मान सहित कुकुर तिहार हामीले यसरी मनाउनुपर्छ। र यही दिन नरके चतुर्दशी स्नानमा विशेष मासका पातहरू खाने है। यहाँ के बताएको छ भने मासको पातलाई झिसमिसमा तेल लगाएर नुहाउने र चाहिँ मास पत्र भक्षण के भनेको छ भने मासका पातहरूलाई मुखमा राखेर नचपाई निल्ने। नुन सर्वाणी पापानी नरका दर्शनम कुरु प्रश्नामी तव पत्राणी मासो देही यसो बलम। हेर, सबै प्रकारका नरकहरू पाप नष्ट गर्ने हे मास, तिम्रो पत्र मैले ग्रहण गर्दैछु, यश र कीर्ति बल मलाई दिनुहोस् भनेर मासको पातलाई मुखमा राखेर खाने प्रचलन पनि यो नरके चतुर्दशीका दिनमा अर्थात् 15 गते यो पालि परेको छ, यसरी गर्ने विधान छ। त महानुभावहरू, यो महत्त्वपूर्ण जानकारी यहाँलाई मैले गराएँ। अब अर्को जानकारी लिएर फेरि उपस्थित हुने नै छु। नमस्कार।